नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजदेखि म आदिकवि भानुभक्त कृत भानुभक्तद्वारा रचित रामायणको सम्पूर्ण 8 काण्ड अब आजबाट सुरु गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ भानुभक्तद्वारा निर्मित रामायणको बालकाण्ड अन्तर्गत महात्म्यबाट। अब सुरु गरौँ महात्म्य। एक दिन नारद सत्यलोक पुगिगया, लोकको गरु हित भनिए। ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भए, गर्ना छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गर्दैन कोही करुकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ ताम। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी, आयाको छु दया निदान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनु हव सकियाले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभए मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैका सरी, अर्को मुख्य उपाय छैन सबको हितकै छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गानकन गर्दछन् त सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या, जो छन् सब यी पुराण हेरु सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन खो सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसको महिमा एक श्लोक पढुन्ता पनि, भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छोड्दछन् सब पनि। जो एक चित्त गरेर पाठ खुसी भए गर्छन् सदायै भन्या, जीवन मुक्ति तिनै त हुन्न र भए ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक सौ अश्वमेधका सरी, पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छोड्दछन् त्यही गरी। झोता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन्, त्यस्ता जन सब देवता पूजी हुने फलभोगमा पर्दछन्।
चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन ऊ फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गए एकादशीमा कया 24 पल्ट पुरस्चरण गरी हुने गायत्रीका फल भया। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरे यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पछि तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो, यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका यी प्रिय हुन् मान्य यिनै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटी गुण फल बढ्ती मिल्छ सबको घट्दैन तिनका रति। यसमा राम हृदय छ पाप हरिलिना कोही ब्रह्मघाती पनि शुद्धात्मा बनिजान्छ दिन दिन पढ्या गर्नन् कृपा रामधनी। रोज रोज 3 पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो, जस्तो भोग कन गर्न खोज्दछ उपभोग सम्पूर्ण पाउँछ सो। यो जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरे तिनका पाप सब जन्मका त जति छन् छोड्छन् ती त्यसै गरी। यसमा रामगीता छ झन् अति ठुलो जसको महात्म्य पनि सब जान्या शिव मात्र छन् अरू त कोही जान्दैन यस्तो भनी। आधा पार्वती जान्दछिन् म त अझै चौथाइ पो जान्दछु, गीता पाठ गरेर नाश नहुने पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। मार्छु निश्चय कार्तवीर्य बनी खुब ठुलो इरादा धरी पढ्थ्या श्री शिव थेै गई परशुराम दिन दिन चरणमा परे। पढ्थिन् पार्वती राम गीता तही सुनि पाठ गर्न लागि गया, राम गीता तहीँदेखि पाठ गरिलिँदा नारायण ती भया। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्महत्याहरू छोड्छन् निश्चय छोड्दछन् सकल पाप भन्ने बखान क्या गरौँ। शालिग्राम तुलसी पिपल कति बडा सन्यासी थिए जो गए राम गीता कन पाठ गर्यो पनि भन्या ठुला महात्मा भए। जुन फल छन् मुखले भनी नसकिन सो फल ती भोग गर्दछन्, कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुब नियम गरी दशमीमा एकादशीमा पनि आसनवादी अगस्त्य वृक्ष मणिपाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरे यही राम गीता पढिए बस्छन् जो ती अनन्तका पदवीमा जान्छन् सदा पार तरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर, पाप हर्नाकन छैन केही बुझियो यसै सरीको अवर। जो छन् तन्त्र पुराण श्रुति स्मृति यता सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। जो रामायणको महात्मा विधिले नारदजीलाई कह्या जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यदि भन्या यो यति सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरीमा खुब पूज्य सबका बनी। श्री राम जय जय राम, श्री राम जय जय राम। नमस्कार।